साथीहरू नमस्ते। सदा झैँ आज पनि म धेरै दिनको अन्तरालपछि कार्यव्यस्तताका कारण मैले केही समय यहाँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ केही विषयहरू जानकारी गराउन नपाएकोमा म क्षमा प्रार्थी छु। मेरो शैक्षिक कार्यतालिका अन्तर्गत आज बुधबारे मैले सदा झैँ बुधबारमा गोरखापत्र दैनिकमा लोकसेवा आयोग सम्बन्धी का विषयवस्तुहरूलाई यहाँहरूमाझमा प्रस्तुत गर्ने जमर्को गर्दै आएको थिएँ र आज पनि म यहाँहरूमाझमा बुधबारमा प्रकाशित गोरखापत्रका कुराहरू अर्थात् वस्तुगत प्रश्न उत्तरहरू यहाँहरूमाझमा प्रस्तुत गर्न चाहन्छु। प्रश्न नम्बर 1, नेपाल उद्योग वाणिज्य महासङ्घको 2077 मङ्सिरमा सम्पन्न 54औं साधारण सभाले अध्यक्षमा कसलाई चयन गरेको छ? शेखर गोल्छा। महासङ्घको विधानअनुसार वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष बन्ने प्रावधान अनुसार शेखर गोल्छा अध्यक्ष हुनुभएको छ। अध्यक्ष बाहेकको निर्वाचनमा 2077 मङ्सिर 13मा वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल निर्वाचित हुनुभएको र त्यस्तै उपाध्यक्ष एसोसिएट्समा रामचन्द्र सङ्घाई, उपाध्यक्ष वस्तुगततर्फ चाहिँ अञ्जन श्रेष्ठ एवं उपाध्यक्ष जिल्ला नगरतर्फबाट दिनेश श्रेष्ठ निर्वाचित हुनुभएको छ। प्रश्न नम्बर 2मा ग्रामीण क्षेत्रमा प्राथमिक स्वास्थ्य सेवा विस्तार गर्ने उद्देश्यसहित सरकारले सातै प्रदेशमा एकैपटक 300 भन्दा बढी आधारभूत अस्पताल शिलान्यास कहिले गरेको थियो? विक्रमसम्म 2077 साल मङ्सिर 15 गते। सबै स्थानीय तहमा गुणस्तरीय आधारभूत स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्न आधारभूत अस्पताल निर्माण गरिन लागेको, खास गरी हालसम्म अस्पताल नभएका सबै स्थानीय तहमा 10, 5, 10 र 15 शय्याका आधारभूत अस्पताल बनाउने योजना स्वरूप यो कार्यक्रम अगाडि बढाइएको छ। प्रश्न नम्बर 3मा काठमाडौँ महानगरपालिकासँग हालै 2077 मङ्सिरमा भागिनी सम्बन्ध कायम गरेको नगरपालिका कुन हो? रामकरम नगरपालिका। प्रश्न नम्बर 4मा विक्रमसम्म 2075 भदौमा नेपाल भएको नेपाल नगरपालिका सङ्घको निर्वाचनमा अध्यक्ष पदमा चयन को भएका थिए? अशोक कुमार ब्यान्जु श्रेष्ठ। प्रश्न नम्बर 5मा विमानमा जडित ब्ल्याक बक्सको रङ कस्तो हुन्छ? सुन्तला रङको हुन्छ भने प्रश्न नम्बर 6मा सातवटै प्रदेशका मुख्यमन्त्रीहरूको पहिलो भेला कहिले र कहाँ सम्पन्न भएको थियो? विक्रमसम्म 2075 साल भदौ 21 गते पोखरा गण्डकी प्रदेश 9 बुँदे साझा धारणा तयार गरेको थियो। प्रश्न नम्बर 7मा हरित गृह ग्यासको विश्वव्यापी उत्सर्जन मध्ये नेपालबाट कति प्रतिशत हुने गर्दछ? करिब 0.027% हुने गर्दछ भने प्रश्न नम्बर 8मा वातावरण संरक्षणमा विविध योजना समेट्दै नेपाल स्वच्छ वातावरण महाअभियान कार्यक्रमको घोषणा कहिले गरेको थियो? विक्रमसम्म 2075 साल जेठ 22 गते गरेको थियो भने यस अभियानमा वृक्षारोपण, फोहोर मैला व्यवस्थापन, नदीनाला सरसफाइ, प्रदूषण नियन्त्रण लगायतका कार्यक्रमहरू समेटेको थियो। प्रश्न नम्बर 9मा G2G अवधारणा केसँग सम्बन्धित रहेको छ? वैदेशिक रोजगारसँग सम्बन्धित रहेको छ भने प्रश्न नम्बर 10मा सन् 2009 अक्टोबर 16मा मालदिप्समा पानीमुनि भएको मन्त्री परिषदको बैठकको मुख्य अभिप्राय के थियो? कार्बन कटौतीमा योगदान थियो भने प्रश्न नम्बर 11मा नेपालमा तीव्र गतिको वायरलेस इन्टरनेट सेवा वाइम्याक्सको सुरुवात कहिले भएको थियो? 2069 कार्तिक 27 गते भएको थियो भने 12 नम्बरमा सिंहदरबारलाई नेपाल सरकारको कार्यालयका रूपमा कहिलेदेखि प्रयोग गर्न थालिएको थियो? 2007 सालदेखि सिंहदरबार तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले आफ्नो निजी निवासको रूपमा विक्रमसम्मत 1960मा निर्माण गरेका थिए भने नवशास्त्रीय वास्तुकला र नियोक्लासिकल वास्तुकलाको नमुना मानिने सिंहदरबारमा स्टेट हल र ग्यालरी बैठक मुख्य आकर्षकको रूपमा रहेका थिए। युरोपेली शैली संरचनामा निर्मित यस भवनलाई त्यतिबेला एसियाकै सबैभन्दा ठूलो दरबार मानिन्थ्यो भने राणा शासन अन्त्यपछि सो भवनलाई नेपाल सरकारको कार्यालयको रूपमा चाहिँ 2007 सालबाट प्रयोग गर्न थालिएको थियो भने विक्रमसम्मत 2030 सालमा आगलागी हुँदा यो भवनको केही भागहरू नष्ट भयो र केही पुनर्निर्माण पनि गरिएको थियो। प्रश्न नम्बर 13मा माछा मासुको अतिरिक्त दही, घिउ, छाला तर पनिर जस्ता दुधजन्य पदार्थ समेत सेवन नगर्ने मानिसलाई के भनिन्छ? भेगन भनिन्छ भने प्रश्न नम्बर 14मा तेकान्डो खेल खेल्दा लगाउने लुगालाई के भनिन्छ? डोबोक भनिन्छ भने प्रश्न नम्बर 15मा सरकारद्वारा वैदेशिक रोजगारीमा जाने कामदारको संस्थाका लागि प्रत्येक प्रदेशबाट श्रम स्वीकृति दिने कार्यको सुरुवात कहिले गरिएको थियो? विक्रमसम्म 2075 साल पुस 15 गते गरिएको थियो भने सेनामा कुकुरको सट्टामा न्याउरी प्रयोग गर्ने देश कुन हो? श्रीलङ्का। कुकुरको सट्टामा न्याउरी प्रयोग गर्ने देश श्रीलङ्का हो भने राउटे समुदायलाई स्थायी परिचय पत्र प्रदान गर्न कहिलेदेखि सुरु गरिएको थियो? विक्रमसम्म 2075 साल असार 30 गते गुराँस गाउँपालिका। प्रश्न नम्बर 17, राउटे समुदायलाई स्थायी परिचय पत्र प्रदान गर्न कहिलेदेखि सुरु गरिएको थियो? विक्रमसम्म 2075 साल असार 30 गते गुराँस गाउँपालिका दैलेखबाट सुरु गरिएको थियो भने प्रश्न नम्बर 18मा नेपालमा क्रिकेट खेलको सुरुवात गर्ने व्यक्ति भनी कसलाई चिनिन्छ? मदन शमशेर जबरालाई चिनिन्छ भने विश्वमा हालसम्म कै लामो नाकाबन्दी कुन हो? अमेरिकाद्वारा क्युबामाथि लगाइएको सन् 1961देखि 2015सम्म 5.5 दशक लामो नाकाबन्दी। प्रश्न नम्बर 20मा आफ्नो घडीलाई सूर्योदय र सूर्यास्तसँगै अनुकूल गराउने पद्धतिलाई के भनिन्छ? DLST, daylight saving time भनिन्छ भने 21, प्रश्न नम्बर 21मा पृथ्वीको नाप नक्सा तयार गर्ने र त्यसलाई तथ्याङ्कगत तथा चित्रमय प्रस्तुत गर्ने विधिलाई के भनिन्छ? कार्टोग्राफी भनिन्छ भने प्रश्न नम्बर 22मा फिफा विश्वकपको सुरुवात 1930मा कति टिम सहभागी रहेका थिए? 13 टिम सहभागी रहेका थिए भने पछि 1982मा 24 टिम थिए भने 1998मा 32 टिम पुर्याएको थियो। सन् 2026को विश्वकपमा 48 टिम सहभागी बनाइने भएको छ भने फिफाले 2017 जनवरी 10मा यस सम्बन्धी निर्णय गरेको थियो। प्रश्न नम्बर 23मा राष्ट्रसङ्घीय विकास नीति समितिको सन् 2018 मार्च 12देखि 16सम्म सम्पन्न बैठकले कति राष्ट्रलाई विकासोन्मुख राष्ट्र स्तर उन्नति गर्न सिफारिस गरेको थियो? 4वटा, Bhutan, Kiribati, Sao Tome and Princess र सालोमन आइल्यान्ड रहेका छन् भने प्रश्न नम्बर 24मा कम उमेरमा ग्लोबल पुरस्कार पाउने व्यक्ति को हुन्? मलाला युसुफजाई सन् 2014मा पाएका थिए भने प्रश्न नम्बर 15मा 90-90-90 रणनीति केसँग सम्बन्धित रहेको छ? एड्स रोगसँग सम्बन्धित रहेको छ भने युएन लगायत विभिन्न संस्थाहरूले एड्स विरुद्धको रणनीति सञ्चालन गरेको, जसअनुसार सन् 2020सम्ममा एचआइभी सङ्क्रमितमध्ये 90%लाई आफ्नो अवस्थाबारे थाहा पाउने र तीमध्ये 90%लाई औषधि उपचारको पहुँच हुने औषधि उपचार पहुँच हुनेमध्ये 90%को शरीर सङ्क्रमण नियन्त्रण गर्ने लक्ष्य निर्धारण गरिएको र सन् 2017सम्म विश्वभर 3 करोड 70 लाख नागरिकको एचआइभी एड्सको सङ्क्रमण रहेको अनुमान गरिएको छ भने 80को दशकमा महामारीकै रूपमा रहेको यो रोग नियन्त्रणका लागि केही उपलब्धि हासिल भएको र सन् 2010देखि 2017सम्मको अवधिमा विश्वमा नयाँ सङ्क्रमण 16%ले बच्चामा हुने सङ्क्रमण र 35% एड्सका कारणले मृत्यु हुनेको सङ्ख्या 51%ले घटेको छ भने संयुक्त राष्ट्रसङ्घीय दिगो विकास एजेन्डाले सन् 2030सम्ममा एड्सको महामारी अन्त्य गर्ने लक्ष्य राखेको छ। नेपालको अन्तर सरकारी वित्त परिषदको पहिलो बैठक कहिले बसेको थियो? विक्रमसम्म 2075 साल वैशाख 24 गते। जनताको नाम सरकारले जुराउने परिपाटी भएको राष्ट्र कुन हो? हङ्गेरी हो भने हङ्गेरीमा सरकारले नै निश्चित नामहरू ताकेर राख्ने र यी नामहरूभन्दा बाहिर गएर कसैले पनि आफ्नो बच्चाको नाम राख्न नपाइने चलन, नसकिने चलन रहेको छ। प्रश्न नम्बर 28मा आइकाओको सुरक्षा सूचीबाट नेपाल कहिले हट्न सफल भएको छ? 2074 साउन 16 गते। 2017 साल जुलाई 21मा नेपाल 2013देखि कालो सूचीमा, आइकाओको कालो सूचीमा रहेको थियो भने रहेको परेको थियो। प्रश्न नम्बर 29मा नेपाल गुणस्तर तथा नापतौल विभागको ट्याङ्कर क्यालिब्रेसन टावरको निर्माण कहिले गरेको छ? निर्माण कहाँ गरिएको छ? हेटौडामा गरिएको छ भने गुणस्तर तथा नापतौल विभागले पेट्रोलियम पदार्थ ढुवानी गर्दै आएका ट्याङ्करहरूमा रहेको ट्याङ्कीको क्षमता तथा गुणस्तर जाँच गरी प्रणालीकरण गर्न नै पहिलो ट्याङ्कर क्यालिब्रेसन टावरको निर्माण गरी 2076 असार 20देखि सञ्चालनमा ल्याएको छ। दैनिक 15वटा ट्याङ्कर जाँच गर्ने क्षमता भएको ट्याङ्कर क्यालिब्रेसन टावरमा 1 करोड 50 लाख रुपैयाँ लागत लागतमा स्थापना गरेको थियो। यसको चुहावट नियन्त्रण एवं उपभोक्ता हितमा सहयोग पुग्ने विश्वास गरिएको छ। नेपालको कुन सङ्ग्रहालयमा चन्द्र चट्टान सङ्ग्रहालय भनिन्छ? छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालयमा। छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालयमा सन् 1969 जुलाई 20मा पहिलोपटक चन्द्रमामा पुगेका अमेरिकी अन्तरिक्ष यात्रीहरूले लगाएको चन्द्र चट्टानमध्ये केही टुक्रा नेपालमा पनि ल्याइएको र ती टुक्रा राष्ट्रिय सङ्ग्रहालयमा सङ्ग्रह गरिएको। तीन अमेरिकी अन्तरिक्ष यात्री निल आर्मस्ट्रङ, एडविन अल्ड्रिन र माइकल कोलिन्सले 1969 जुलाई 16मा एपोलो 11 नामक यान मार्फत चन्द्रमाका लागि प्रस्थान गरेको र जुलाई 20मा चन्द्र धरातलमा पुगेका यानबाट पहिलोपटक चन्द्रमाको सतहमा पाइला टेक्ने आर्मस्ट्रङ र दोस्रो अल्ड्रिन रहेका थिए। एपोलो 11ले ल्याएको चट्टानका चारवटा टुक्रा विक्रम सम्वत 2017 साल 27 सालमा अमेरिकी सरकारका तर्फबाट नेपाल सरकारलाई हस्तान्तरण गरिएको थियो भने सो पश्चात नासाको एपोलो 17 मार्फत ल्याइएको एक टुक्रा चट्टान पनि राष्ट्रिय सङ्ग्रहालयमा प्रदर्शनीको लागि राखिएको छ। साथीहरू, यस्तै यस्तै भिडियोको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु र अब सदा झैँ म कार्यतालिका अनुसार यहाँहरूको माझमा उपस्थित हुने जमर्को गर्नेछु। शुभ बिहानी, धन्यवाद।